आयोजना बैंकमा समावेश नभएका आयोजनामा रकम दिने प्रथा अन्त्य गर्न मन्त्री र सचिवहरुलाई प्रधानमन्त्रीको आग्रह। घिटीघिटी भएर चलेका बहुवर्षीय आयोजनाको बजेट रोक्न निर्देशन। बजेटको सिलिङ नबढाएमा आगामी आर्थिक वर्षमा विकास निर्माणको नयाँ योजना ल्याउन नसक्ने भौतिक पूर्वाधार मन्त्रालयको प्रष्टोक्ति। 2 खर्बको बजेट आवश्यक पर्ने जिकिर। र साताको अन्तिम दिन शेयर बजार 28.68 अङ्कले राताम्य, कारोबार रकम 2.5 अर्बमाथि, दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजना बैंकमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथा अन्त्य गर्न सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै प्रधानमन्त्री दाहालले आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना बैंकमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त्य गरी सीमित स्रोतको अधिकतम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक रहेको भन्दै यसतर्फ ध्यान दिन सरकारका मन्त्री र सचिवलाई आग्रह गर्नुभएको हो। उहाँले आगामी वर्षको बजेटमा तुरुन्तै सकिने चरणमा पुगेका बहुवर्षीय आयोजनालाई मात्रै बजेट दिन आग्रह गर्दै वर्षौंदेखि घिटीघिटी चलिरहेका बहुवर्षीय आयोजनामा केही समय बजेट रोक्ने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सङ्घ र प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरोपना हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत निर्देशन दिनुभयो।
विगतमा जसरी बहुवर्षीय भनेर चाहिँ स्रोत सुनिश्चितता पनि गरिएका थुप्रै परियोजना छन्, ती सबैलाई पुरानै रूपमा चाहिँ हामीले कन्टिन्यू गर्ने भन्यौँ भने परिणाम पनि निक्लिँदैन, हामीले हाम्रो बजेटले पनि धान्ने स्थिति पनि कहीँ पनि छैन। त्यो परिस्थितिमा पुराना पनि छिटै सम्पन्न हुन सक्ने स्थितिमा पुगेका र त्यसले जनतालाई प्रत्यक्ष चाहिँ अनुभूत गराउने, हाम्रो अब गति लिन थाल्यो है भनेर, विकास चाहिँ हुन थाल्यो भनेर दिने खालका त्यस्ता आयोजनालाई प्राथमिकतामा राखेर बजेट दिएर छिटोभन्दा छिटो त्यसलाई सम्पन्न गर्नेतिर एकातिर ध्यान दिन पर्यो। जुन अब हुन सक्ने जस्तै छैनन्, कैयौँ वर्षदेखि चलेका छन्, घिटीघिटी घिटीघिटी, त्यस्तालाई चाहिँ रोकी नै दिने र अरूलाई चाहिँ जीवित राखेर फेरि अर्को पटकको लागि गर्ने तरिकाले जाने नै सही हुन्छ। आगामी वर्षको वार्षिक बजेट तथा कार्यक्रम तयार गर्दा आयोजना बैंकमा समावेश नभएका आयोजनामा रकम विनियोजन गर्ने प्रथालाई अन्त गरी सीमित स्रोतको अधिकतम उपयोगबाट नतिजामूलक कार्यतर्फ पुँजीगत खर्च केन्द्रित गर्न आवश्यक छ। यसैगरी सङ्घ र प्रदेश तथा स्थानीय तहबाट सञ्चालन हुने आयोजनामा दोहोरोपन हुन नदिन र विभिन्न तहबीच आवश्यक समन्वय गरी आयोजना तर्जुमा तथा कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्न समेत म विशेष रूपले आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले अपरिहार्य र जनताको विकासको प्रत्याभूत राम्रोसँग गर्न सक्ने गरी सेलेक्टिभ भएर आयोजना र कार्यक्रम राख्ने कुरामा जोड दिन पनि आग्रह गर्नुभयो। बजेटमा थुप्रै नयाँ आयोजना राख्ने प्रवृत्ति त्यसलाई कायम राख्दा अर्थतन्त्रलाई सङ्कटमै पार्ने देखिएको पनि बताउनुभयो। यस्तै चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनाहरू रूपान्तरणकारी तथा प्राथमिकता प्राप्त आयोजनाहरूको प्रभावकारी रूपमा अनुगमन गरी आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिनुभयो।
नयाँ आयोजनाको हकमा हाम्रो बढीभन्दा बढी आयोजना पार्न खोज्ने प्रवृत्ति छ। त्यसो गर्दा झन् अर्को साल झन् ठुलो सङ्कटमा पर्ने रहेछ अर्थतन्त्र भन्ने कुरा त देखियो। त्यसकारण अपरिहार्य र त्यस्तो आयोजनाबाट जनताले विकासको प्रत्याभूत राम्रैसँग गर्न सक्छन् भन्ने कुरामा सेलेक्टिभ भएर राख्ने कुरामा हामीले जोड दिइराखेका छौँ। चालु आर्थिक वर्षमा राष्ट्रिय गौरवका आयोजनाहरू रूपान्तरणकारी तथा प्राथमिकता प्राप्त आयोजनाहरूको प्रभावकारी रूपमा अनुगमन गरी आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने व्यवस्था मिलाउन जरुरी छ। म स्वयंले पनि स्थलगत रूपमा वा प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट राष्ट्रिय गौरव रूपान्तरण गरेर राष्ट्रिय महत्त्वका आयोजनाहरूको अनुगमन गर्ने प्रणाली सुरु गरिसकेको छु। यो हामी आफैले निर्धारण गरेका लक्ष्य तथा माइलस्टोन हासिल गर्ने दायित्व हो।
प्रधानमन्त्री दाहालले एकले अर्कालाई दोष दिएर बस्ने छुट नभएको भन्दै मन्त्रीहरू र सचिवहरूले आफ्नो कामको जिम्मेवारी लिँदै उत्तरदायित्व जवाफदेहिता वहन गर्नुपर्ने समेत बताउनुभयो। साथै आगामी वैशाखमा हुन गइरहेको लगानी सम्मेलन समेतलाई मध्यनजर गरी विभिन्न कानुनहरूमा संशोधन गर्ने कार्य अगाडि बढाएको बताउँदै यसमा अन्य विषयका अतिरिक्त पूर्वाधारहरू सम्बद्ध आयोजना कार्यान्वयनमा देखिएका समस्या हल गर्ने गरी कानुन परिमार्जनलाई प्राथमिकतामा राखेर कार्य गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको काम कारबाहीप्रति आफैले असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा सरकारको अर्धवार्षिक समीक्षा गर्दै उहाँले सरकारले गत श्रावण महिनामा निर्धारण गरेको लक्ष्य अनुसार काम हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले योजना तथा कार्यक्रमहरू निर्धारण गर्दा वस्तुगत र वस्तुवादी हुन नसकेको बताउँदै मनोगत ढङ्गबाट लक्ष्यहरू निर्धारण गर्दा परिणाम प्राप्त हुन नसकेको बताउनुभयो। प्रधानमन्त्री दाहालले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति लक्षित गर्दै मनोगत रूपमा सरकारका योजना र कार्यक्रम बनाउँदा अहिले परिमार्जन गर्नुपर्ने, हटाउनु घटाउनु पर्ने स्थिति देखा परेको बताउनुभयो। उहाँले माघ मसान्तसम्म सम्पन्न हुनुपर्ने 1767वटा माइलस्टोन मध्ये 36% मात्रै सम्पन्न हुन, 51% चालु अवस्थामा र 14% सुरु नै हुन नसकेको अवस्था रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा कुल 3421 तय भएका माइलस्टोन मध्ये हालसम्म 633 मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 अझै सुरु नै हुन नसक्नुको हाम्रो कार्यक्षमतामाथि नै प्रश्न उठेको बताउनुभयो।
हामीले गएको श्रावण महिनामा हामी आफैले तयार पारेका माइलस्टोनहरू जसरी तोकियो त्यो त हामीले नै बसेर हामीले नै तोकेको हो। त्यति बेला हामी पर्याप्त वस्तुगत र वस्तुवादी हुन सकेनछौँ, अलि बढी मनोगत चाहिँ भयो र ती माइलस्टोनहरू अहिले हेर्दा परिमार्जन गर्नुपर्ने, हटाउनु पर्ने, कटाउनु पर्ने जो परिस्थिति देखा पर्यो त्यसले हामीले जसरी लक्ष्य निर्धारण गर्नुपर्ने हो त्यो लक्ष्य निर्धारण गर्ने कुरामा पनि कहीँ न कहीँ हामी मनोगत भएका छौँ। हाम्रो यथार्थ धरातलसँग त्यति मिलेका छैनन् भन्ने कुरा नै देखियो। जस्तो कि हामीले माघ मसान्तसम्म सम्पन्न हुनुपर्ने भनेर 1767वटा माइलस्टोन मध्ये 36% मात्रै सम्पन्न हुनु, 51% चालु अवस्थामा र 14% त सुरु नै हुन नसकेको देखियो। विडम्बना चालु आर्थिक वर्षमा कुल 3421 तय भएका माइलस्टोन मध्ये हालसम्म 633 मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 अझै सुरु नै हुन नसक्नुले हाम्रो कार्यक्षमतामाथि नै प्रश्न उठेको छ।
प्रधानमन्त्री दाहालले माघसम्म कुल राजस्व सङ्कलन वार्षिक लक्ष्यको तुलनामा करिब 40% र माघसम्मको लक्ष्यको तुलनामा 74% मात्र सङ्कलन भएको बताउनुभयो। उहाँले पुँजीगत खर्च 24% भन्दा कम भएको भन्दै पुँजी निर्माण नभई विकासले गति नलिने समेत स्पष्ट पार्नुभयो। आफैले किटान गरेको लक्ष्य अनुसार उपलब्धि किन हासिल हुन सकेन भन्ने प्रश्नको उत्तर चित्त बुझ्दो नभएको गुनासो समेत गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बजेटको सिलिङ नबढाएमा नयाँ विकास निर्माणको योजना ल्याउन नसक्ने स्पष्ट पारेको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्रालयका सचिव केशर कुमार शर्माले आगामी आर्थिक वर्ष बजेटको सिलिङ नबढाएमा नयाँ विकास निर्माणको योजना ल्याउन नसकिने स्पष्ट पार्नुभएको हो। आगामी आर्थिक वर्षका लागि मन्त्रालयलाई 1 खर्ब 24 अर्ब रुपियाँको बजेट सिलिङ तोकिएको छ। तर सचिव शर्माले नयाँ योजना समेत गर्नुपर्ने हुँदा मन्त्रालयले 2 खर्बको सिलिङ आवश्यक भएको बताउनुभयो। उहाँले 124 खर्बको सिलिङबाट पनि पुराना आयोजनाहरूलाई बजेट छुट्याउनु पर्ने अवस्था रहेको उल्लेख गर्दै सिलिङ नथपिएमा नयाँ काम केही पनि गर्न नसकिने बताउनुभयो। अन्यथा बजेटको आकार बढाउनु पर्ने उहाँको स्पष्ट भनाइ छ। उहाँले बजेटको सिलिङभन्दा बाहिर गएर काम गर्न नसक्दा सांसदहरूले माग गरे अनुरूपको सडक तथा पुलहरू निर्माण गर्न नसकिएको पनि स्पष्ट पार्नुभएको छ।
मान्यज्यूहरूले एउटा यति पनि राखिदिएन भन्ठान्नुहुन्छ अथवा यो ठाउँमा पैसा पारेन भन्नुहुन्छ। हामीलाई एउटा भित्र सिलिङभित्र बसेर काम गर्नुपर्छ अनि त्यो पौडी खेल तर हातखुट्टा चाहिँ बाँधिदिन्छु भने जस्तो जसरी पनि गर्नु पर्यो भयो। अब त्यो मेरो निरीहता चाहिँ मैले यहाँ प्रकट गरेँ। मैले त्यो सिलिङभन्दा बाहिर गएर त बाँड्न सक्दिनँ। 124 अर्ब छ मसँग, जबकि कन्ट्र्याक्ट कमिटमेन्ट नै हजुरहरूलाई भने 101 अर्ब त पुराना कामहरू स्पिडमा गराउनु हो भने त्यति लाग्छ। अनि यहाँ समस्या तिमीहरूले केही पनि देखाएनौ तर बाटो बनेको छैन भन्नेमा चाहिँ मान्यज्यूहरू समस्या चाहिँ छैन भनेको छ, तर कैफियतमा चाहिँ बजेट छैन भनेको। समस्या भने जनताले विरोध गरेको छैन, रुख काट्नु छैन, पोल हटाउनु छैन भने हो। अनि कैफियत महलमा चाहिँ बजेटै छैन। कार्तिकमा हजुरको कास्कीको भन्यो भने त्यो त 1 करोड त भदौमै तिरिसक्यो, कार्तिकसम्ममा पैसा थपिएन भने काम हुन नसक्ने भनेर लेखाएको छ कि त्यहाँ, त्यसलाई समस्या भने हो।
मन्त्रालयका सचिव शर्माले चालु आर्थिक वर्षको मन्त्रालयको खर्च हालसम्म 29% भएको बताउनुभयो। उहाँले 6 अर्ब रुपियाँ गत वर्षकै भुक्तानी गर्न बाँकी रहेको पनि जानकारी गराउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामा नयाँ कार्यक्रमहरू नभएको जिकिर गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्ष दल एमालेका सांसद देवेन्द्र दाहालले सरकारले ल्याएको सिद्धान्त र प्राथमिकता गत वर्षको कपी पेस्ट जस्तो मात्र लागेको बताउनुभयो। उहाँले सिद्धान्त र प्राथमिकतामा नयाँ भिजनका केही पनि कार्यक्रम नभएको भन्दै देशको समृद्धि सम्बन्धी व्यवस्थित योजना नरहेको, अर्थतन्त्रका आजका समस्या र समग्र देशका समस्या समाधान गर्ने ल्याकत बोक्न नसकेको आरोप लगाउनुभयो। उहाँले आजका अर्थतन्त्रमा देखिएका चुनौतीको सामना गर्न सक्ने सिद्धान्त र प्राथमिकता नरहेको उल्लेख पनि गर्नुभयो।
यो सरकारले ल्याएको सिद्धान्त र प्राथमिकता गत वर्षको कपी पेस्ट जस्तो मात्र लाग्छ। नयाँ भिजनका साथ केही कार्यक्रम देखिँदैन। देशको समृद्धि सम्बन्धी व्यवस्थित योजना देखिँदैन। अर्थतन्त्रका आजका समस्या र समग्र देशका समस्या समाधान गर्ने ल्याकत यसले बोकेको देखिँदैन। विनियोजन विधेयक 81 का सिद्धान्त र प्राथमिकता भन्ने जुन पुस्तिका छ, यो कर्मकाण्डी छ। यसले अहिलेका चुनौतीहरू, अर्थतन्त्रमा देखा परेका चुनौतीहरू र देशका समग्र चुनौतीहरूको समाधान गर्न यसले सक्दैन। र यसलाई त म भन्छु, यो त पुनर्लेखनै गर्नुपर्छ, यसलाई पुनर्लेखनै गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
एमाले सांसद दाहालले सिद्धान्त र प्राथमिकतामा लघुवित्त र सहकारी पीडितहरूको समस्या तथा मिटरब्याजी पीडितका समस्याहरू समाधानका लागि कुनै पहल गर्न नभएको भन्दै असन्तुष्टि पनि जनाउनु भएको छ। बैठकमा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद हरिराम चौधरीले देशको अर्थतन्त्र झनै खस्किँदो अवस्थामा रहेको बताउनुभयो। उहाँले विदेशबाट खाद्यान्न किनेर वा विदेशबाट पेट्रोल डिजलहरू ल्याएर पनि अर्थतन्त्र बाहिर रहेको भन्दै पछिल्लो समय नेपाली विद्यार्थीहरूको विदेश पलायनका कारण पनि अर्थतन्त्रको ठूलो हिस्सा बाहिर रहेको जिकिर गर्नुभयो। उहाँले यसबारेमा सरकारले आगामी आर्थिक वर्षको सिद्धान्त र प्राथमिकता बारेमा विशेष ध्यान दिन आवश्यक रहेको पनि बताउनुभयो।
विशेष गरेर चाहिँ अहिले हाम्रो देशमा अर्थतन्त्र व्यापक रूपमा खस्किँदो अवस्थामा छ र अर्थतन्त्र खस्किने अवस्था के हो कि हामीले चाहिँ विदेशबाट खाद्यान्न किनेर अथवा विदेशबाट चाहिँ हामीले चाहिँ पेट्रोल डिजेलहरू ल्याएर अथवा कुनै अरू चिजका कारणले मात्र चाहिँ यो देशको अर्थतन्त्र बाहिर गएको छैन। अर्थतन्त्र बाहिर हामीले यो देशमा केही गर्न सक्ने कामहरू छन्। जस्तै अहिले पनि सबभन्दा बढी अहिले पछिल्लो पटक हामीले खाद्यान्न अथवा चाहिँ डिजेल पेट्रोलबाट चाहिँ अर्थतन्त्र बाहिर गए पनि अहिले पछिल्लो पटक विद्यार्थीहरूको चाहिँ पलायनता सबभन्दा ठुलो चाहिँ होइन अर्थतन्त्रमा यसले पनि ठुलो चाहिँ होइन असर पारिरहेको छ। त्यसैले सिद्धान्त र प्राथमिकतामा अहिले हामीले यसलाई चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ यसलाई विशेष जोड दिनुपर्छ।
बैठकमा माओवादी केन्द्रका अर्का सांसद मायाप्रसाद शर्माले देशमा राजस्व सङ्कलन कम हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले विकासका निम्ति छुट्याइएको विनियोजन बजेट खर्च नहुने समस्या विकराल बन्दै गएको भन्दै सरकारको ध्यान चाँडोभन्दा चाँडो यसतर्फ केन्द्रित हुनुपर्ने समेत बताउनुभयो। संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका छन्। बिहिबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले समितिले सरकारलाई दिएको निर्देशन कार्यान्वयन नभएको प्रति असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार समितिमा फलामे छडको कच्चा पदार्थको रूपमा रहेको स्पन्ज आइरन र बिलेटबीच भन्सार महसुल एवं अन्तशुल्कका सम्बन्धमा समितिले दिएको निर्णय कार्यान्वयन सम्बन्धमा छलफल गरेको थियो। बैठकमा समितिका सदस्य दुर्लभ थापाले समितिले निर्देशन दिँदै जाने तर सरकारले नटेर्ने हो भने समितिमा भएको छलफलको औचित्य नहुने जिकिर गर्नुभयो।
उहाँले सीमित घराना र उद्योगीहरूलाई फाइदा पुगोस् भन्ने हिसाबले प्रतिस्थापन विधेयक ल्याउन नहुने पनि स्पष्ट पार्नुभयो।
सबैले बुझेकै छौँ हामीले नजिकैबाट नेपालमा के आधारमा अन्तशुल्क, कर यताउति लगायत सबैले बुझेकै छ। अब काहीँ कतै कुनैले यही कवाडी जहाज साहाजको टेन्डर सेन्डर पार्यो, त्यसलाई सम्बोधन गर्न सजिलो ढङ्गले ल अब यसरी राजस्वहरू सङ्कलन गरिदिउँ र त्यसलाई फाइदा केही व्यक्ति सीमित उद्योगी अथवा सीमित घरानालाई फाइदा पुगोस् भन्ने हिसाबले प्रतिस्थापन विधेयक आएको छ। त्यो मार्का बन्द भएका स्टिल उद्योगहरूले यहाँ निवेदन दिइसकेका छ। हामीले स्पष्ट रूपमा अब दुवै पक्ष राखेर छलफल गर्ने भन्दा पनि यो उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी गुणस्तरीय सामान दिन सकिन्छ भन्ने कुरामा छलफल हुनुपर्छ जस्तो लागेको छ। त्यस कारण अगाडिको समितिले पनि स्पष्ट रूपमा निर्देशन गरिसकेको छ। अब त्यो निर्देशन गरिसकेको कुरामा फेरि हामीले पुनर्निर्देशन गर्ने हो कि कार्यान्वयन गर्नेतिर लाग्ने हो।
बैठकमा समितिका अर्का सदस्य कृष्णकुमार श्रेष्ठले पनि समितिले दिएको निर्देशनलाई सरकारले कार्यान्वयन नगरेको बारे असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले समितिले दिएका निर्देशन कार्यान्वयन नगरेको बारे प्रधानमन्त्रीलाई समितिमा बोलाएर ध्यानाकर्षण गराउनु पर्ने माग समेत गर्नुभयो।
यसभन्दा अगाडिको समितिमा नि म यही समितिमा भएको कारणले गर्दाखेरि अब मैले त सोचेँ हामीले निर्देशन दिएपछि यो कार्यान्वयन भयो होला भन्ने सोचेँ। अहिले फेरि दोस्रो पटक निर्वाचित भएर आएपछि पनि यही समितिमा छु, केही पनि भएर रहेछ। सबभन्दा ठुलो कुरो त अब हुन त यहाँ अब सचिवजी हुनुहुन्छ, यो प्रधानमन्त्रीज्यूलाई नै हामीले उपस्थित गराएर यो समितिले गरेका निर्णयहरू, हामीले दिएका निर्देशनहरू किन मानिएन सरकारले भन्ने कुरा यो एकदम गम्भीर छ। मेरो ख्यालमा यो प्रधानमन्त्रीज्यूलाई नै, किन सरकारको प्रमुख त प्रधानमन्त्री हुनुहुन्छ होइन, यो चाहिँ नि हामीले एकदम गम्भीर रूपमा मान्यज्यूहरू, किन भन्दा हामी पनि काम नभएको मान्छे होइन क्या मान्यहरू, हामी पनि निर्वाचित भएर जनताबाट निर्वाचित भएर आएका हौँ। यस्ता विषयमा समितिले गम्भीर छलफल गरेर आउँदाखेरि कुनै हामी किन नत्र किन होइन यो निरीक्षण गर्ने, किन निर्देशन दिने, किन कुरा बुझ्ने, यो चाहिँ नि गम्भीर छ सभापतिज्यू। यो चाहिँ नि हामीले सरकार प्रमुखसँग नै सल्लाह र उहाँको पनि ध्यान आकर्षण गराउनुपर्छ जस्तो लाग्छ।
यता बैठकमा समितिका अर्का सदस्य गणेश पराजुलीले गुणस्तरहीन छडबाट सर्वसाधारण नागरिकहरूले बनाएका संरचनाको सुनिश्चितताबारे ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण कार्यमा प्रयोग हुने गुणस्तरहीन छडहरूको कारण सर्वसाधारण नागरिकले बनाएका संरचनाहरू जोखिमयुक्त रहेको भन्दै सरकारले विशेष ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सबै उद्योग समान रूपमा सञ्चालनका लागि पहल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। यस्तै नेपालभित्रै सम्भावना भएको खानीलाई सञ्चालन गर्न कस्तो खालको उद्योग स्थापना गर्दा आवश्यक हुन्छ भन्ने बारेमा पनि छलफल हुन जरुरी रहेको पनि बताउनुभयो।
आज त हामीले स्ट्रिप प्रिमियम प्लेट आयात गर्ने उद्योगीहरूसँग मात्र बसेका छौँ र अब स्पन्ज आइरन, स्क्र्याप आइरन र पिग आइरन त्यो आयात गर्ने उद्योगीहरूसँग पनि बसेर त्यो प्रतिवेदन उप छलफल गरिसकेपछि साँच्चै हामीले यसलाई समान रूपमा सबै उद्योगहरू समान रूपमा सञ्चालन गर्नको लागि के गर्नुपर्छ, कुन प्रक्रिया अवलम्बन गरियो भनेदेखि एक खालका उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा पुग्नु पर्दैन र अर्का खालका उद्योगहरू मात्र सञ्चालन भइराख्नु पर्दैन र सँगसँगै समग्रमा रोजगारी पनि सँगसँगै सिर्जना गर्न सकिन्छ। र अर्को पाटोबाट हेर्दै गर्दाखेरि राजस्व त दोस्रो विषय भयो भनेर अघि नै भनिसक्नुभयो। विशेष गरी नेपालभित्रै सम्भावना भएको खानीलाई सञ्चालन गर्दै गर्दाखेरि कस्तो खालको त्यो भट्टी अथवा कस्तो खालका उद्योग स्थापना गर्यो भने त्यसले चाहिँ बेसी प्रभावकारी रूपमा त्यो पनि त्यसलाई पनि समेट्न सक्छ भन्ने पाटोमा हामीले अध्ययन गर्नुपर्ने भएको हुँदाखेरि आज चाहिँ मैले यी विषयहरूमा जोड दिएर विशेष गरी उद्योग विभाग र गुणस्तर नापतोल विभागलाई चाहिँ विशेष किसिमको अनुरोधै गरिएको छ।
बैठकमा सांसदहरूले नेपालमा रोजगारी बढी दिन सक्ने उद्योगहरूको सञ्चालनमा जोड दिन पनि सुझाव दिएका छन्। साताको अन्तिम दिन शेयर बजार 28.68 अङ्कले घटेको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.43% अर्थात् 28.68 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक पुनः 2000 अङ्कबाट तल झरेको छ। बिहिबार नेप्से परिसूचक 1972.09 अङ्कमा झरेको हो। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचक घटेको छ।
वित्त समूहको परिसूचक सबैभन्दा धेरै 3.21%ले घट्दा होटल र पर्यटन, जलविद्युत र व्यापार समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। त्यस्तै विकास बैंक, लगानी, जीवन बिमा, लघुवित्त र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा वाणिज्य बैंक, उत्पादनमूलक र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। आज घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 51,15,000 कित्ता सेयर 2 अर्ब 3 करोड रुपैयाँमा सीमित भएकोमा आज 74,46,000 कित्ता सेयर 2 अर्ब 59 करोड 87 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। 309वटा कम्पनीको सेयर कारोबारमा आएको बजारमा सोनापुर मिनरल्स एन्ड आइलको सर्वाधिक कारोबार भएको छ। कम्पनीको एकै दिन 11 करोड 13 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। घटेको बजारमा पनि दुई कम्पनीको सेयर सर्किट लेभलमा किनबेच भएको छ। बोटलर्स नेपाल बालाजुको 10% र मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.86%ले बढेको छ। यता दोस्रो धेरै सेयर कारोबार भएको जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयोजना बैंकमा समावेश नभएका आयोजनामा रकम दिने प्रथा अन्त्य गर्न मन्त्री र सचिवहरुलाई प्रधानमन्त्रीको आग्रह। घिटीघिटी भएर चलेका बहुवर्षीय आयोजनाको बजेट रोक्न निर्देशन। बजेटको सिलिङ नबढाएमा आगामी आर्थिक वर्षमा विकास निर्माणको नयाँ योजना ल्याउन नसक्ने भौतिक पूर्वाधार मन्त्रालयको प्रश्नोक्ति। 2 खर्बको बजेट आवश्यक पर्ने जिकिर। र साताको अन्तिम दिन शेयर बजार 28.68 अङ्कले राताम्य, कारोबार रकम 2.5 अर्बमाथि, दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।